आज यहाँ उहाँहरू कहाँदेखि भन्नुभयो?
हामी खरसाङ रोहिणीबाट।
खरसाङ रोहिणीबाट।
हजुर, एकदम दामी कि।
कस्तो भयो त आजको?
अलिक मलाई चम्ची चाहियो नि एउटा।
ढेँडो कहाँ चम्चीले खान्छ हौ?
ए हो, हातले खानुपर्छ है।
ढेँडो कहाँ चम्चीले खान्छ? अबै हुँदैन, यो चाहिँ चम्ची चाहिँ हुँदैन एकदम।
हजुर, के गर्नु, फर्स्ट टाइम ढेँडो खाएको कि चाल चाहिँ पाएको है। पहिला बाजे बराजुले ढेँडो बनाउनुहुन्थ्यो है, तर खाएको थिइनँ आजसम्म ढेँडो खाएको थिइनँ।
हजुर, रनिङ राइस ल्याऊ यहाँ, रनिङ राइस। हजुर,
आज फर्स्ट टाइम हजुरको यो क्याफेमा आएर चाहिँ खाँदैछु है। दामी लाग्यो तर है, म चाहिँ निरामिष हो नि त।
ठिकै लाग्यो।
यहाँ मेरो साथीले चाहिँ देसी चिकनसँग खानुहुँदैछ है, घरको लोकल कुखुरासँग खानुहुँदैछ।
हजुर,
उहाँलाई खोइ ढेँडो आइपुगेको छैन।
ढेँडो होइन राइस होला।
होइन, उहाँको पनि ढेँडो छ नि त।
रनिङ राइस ल्याउ न, रनिङ राइस किचनमा को छ?
रनिङ साइज मात्रै, रनिङ राइस होइन। म चाहिँ किनामा र ढेँडो, गुन्द्रुक र ढेँडो,
अच्छा अच्छा,
यस्तो स्वाद तपाईँको है।
मिठै लाग्यो।
हजुर,
ल,
मैले सोच्दै तपाईँ माने भन्ज्याङको जस्तो लागेको थियो क्या तपाईँलाई, तर तपाईँ माने भन्ज्याङको नहुँदो रहेछ है। यहाँ टक्लिङको रहेछ तपाईँ है।
तक्लिङको रहेछ, बस्तीको, प्योर अर्ग्यानिक।
हजुर, बस्तीको अर्ग्यानिक एकदम। आज म रोहिणीबाट चाहिँ तपाईँको 4.5 घन्टाको बाटो गाडी चलाएर आएको यहाँ तपाईँको नाम सुनेर। के ब्रो भन्नुभयो तपाईँले?
र
र ब्रो। र आज तपाईँलाई भेटेँ, खुसी लाग्यो एकदम है,
हजुर हजुर,
एकदम खुसी लाग्यो तपाईँको। हाम्रो यस्तो है गाउँघरमा यसरी मतलब आफ्नो अर्ग्यानिक एउटा गोर्खे हिसाबले है यसरी मतलब आफ्नो व्यवसाय गर्दाखेरि अति खुसी क्या त, यति खुसी, यति गौरव लाग्छ क्या त। यहाँ कोही बङ्गाली नहोस्, कोही बिहारी नहोस्, कोही मुसलमान नहोस्।
ल ल, लिँदै गर्नुहोस् है, ढेँडो सेलाउँछ होला।
हुन्छ।
हस्, धन्यवाद है। ल, हाम्रो यहाँ पनि आउनु भएको छ यी हाम्रो केटाहरू है। अनि कहाँदेखि पो हो हाम्रो साथीहरू?
हामी बिजनबारी रेलिङबाट हो।
बिजनबारी रेलिङबाट। आमाम, के छ आजको विषयमा भनिदिनु पर्ने?
रक ब्रोकोमा राम्रो लाग्यो मलाई है। जति पनि हामीले खायौँ डिक्सीहरू सबै मन पऱ्यो है।
दुई भाइ मात्रै आइदिएको।
दुई भाइ मात्रै आइदिएको।
कुनबाट आयो? दार्जिलिङबाट?
हामी दार्जिलिङ भएर यता भएर निस्किँदै आएको, तिनचुलेबाट ओह्रालो आएको।
ल, के छ कि आज हाम्रो दर्शकलाई भन्नु?
अब म यही अब आउँदै गर्दाखेरि तपाईँहरूले रमाइलो गर्नु छ भने चाहिँ यहाँ आउनुहोस् होइन। यहाँबाट भ्यू पोइन्ट पनि दामी छ, तपाईँहरू बसेर खाने जग्गा राम्रो नेचुरल छ यहाँनिर है। अब टाइल्समा त जो पनि खान्छ, तर अर्ग्यानिक र नेचुरल खानु हजुर ढुङ्गाको टेबलमा खानुहुन्छ भने यहाँ आउनुहोस् है, म त्यही भन्छु।
टेबलमा, ढुङ्गामा, त्यही माथि ढुङ्गे सेकुवा।
हजुर, ढुङ्गे सेकुवामा है
ल ल, बिजनबारी कहाँ पऱ्यो?
रेलिङ।
रेलिङको सम्पूर्ण दर्शकलाई मेरोबाट फ्याफुलो छ, नमस्ते छ है, र धन्यवाद है तपाईँहरूलाई। ल है, अनि यहाँ चाहिँ हाम्रो चेक्राबाट हुनुहुन्छ केटाहरू, अनि यता चाहिँ पन्बुबाट सुरुक समतार। के छ सुरुकको साथीकोबाट भन्नुपर्ने आज?
मेरोबाट त यहाँ जेजेले गर्दा
ऊ त मेरो गाउँकै साथी हो नि त, तिमी तपाईँकोबाट हुनु पऱ्यो नि त, तपाईँ टाढोको मान्छे हो नि त, गाउँकोले त जे भन्दा पनि भयो नि।
मेरोबाट चाहिँ म आएको थिइनँ हो,
सुरुवातमै आउने उहाँहरू हो गाउँकै मेरो मान्छे चेक्राकोहरू।
म चाहिँ फर्स्ट टाइम आएको। एकदमै इन्जोय राम्रो लाग्यो यहाँ आएर, धेरै राम्रो लाग्यो। अरू त एकदम
ठिकै छ। कति भयो सुरुक छोडिएको?
अहिले आजै आएको,
ए आजै छोडेको? आजै छोडेको? कहिले जाने?
अहिले भरे पुग्यो।
भरे बेलुका पुगिहाल्छ, सुरुकलाई बेसी लामो छोड्दैन। ल, सुरुकको साथीहरू, पन्बुको साथीहरूलाई पनि फ्यापुलो नमस्ते छ। के हो भाइ, याकुला आएन? याकुला आइपुगेन भाइ, ऊ याकुला आइपुग्यो, छिटो ल्याउ यहाँ याकुला। आहा। र धन्यवाद है तपाईँलाई, लिनुहोस्। र त्यसै गरी आज एकदमै टाढो हाम्रो देशदेखि अन्य अर्को देशबाट आउनु भएको छ हाम्रो यहाँ सबैभन्दा पहिला हाम्रो साथीहरू हुनुहुन्छ, हात मिलाएर कुजु जम्बो कुजु जम्बो ल, कुजु जम्बो ल भनेपछि चाहिँ कुरो बुझ्यो होला नि।
कुजु जम्पो
उहाँहरू चाहिँ भुटानबाट हुनुहुन्छ स्पेसली, अघि आइपुग्नु भएको। अनि उहाँहरूले मलाई गिफ्ट ल्याइदिनु भएको छ यो this one Druk हो, ड्रक कि ड्रुक हो यो?
11,000 ड्रुक
ड्रुक 11,000।
लागर
अनि यो अर्को चाहिँ रहेछ फेरि लागर हो, यो लागर।
ड्रुक लागर हजुर लागर लाइट बियर 5%।
लागर भनेको चाहिँ के हो? लागर रहेछ। यसलाई तपाईँहरूलाई थाहा छ कसरी खाने? यसो गर्नुपर्छ, यसरी खाने यो। फेरि त्यो ग्लास सास चाहिँदैन यसलाई है।
हो सही सही।
अनि अघि फेरि अर्को ल्याइदिएको छ मलाई, आमाम, त्यो कुन चाहिँ अरे
ऱ्याभेन भोटका, ऱ्याभेन भोटका
ऱ्याभन भोटका। त्यो खाएपछि यो जङ्गलमा त यस्तो कुदिन्छ कि त्यो करेन्ट लागेको जस्तो क्या।
सही सही। हजुर।
र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भुटानबाट हेर्ने मेरो धेरै भ्युवर्सहरू हुनुहुन्छ। फोन पनि गर्नुभएको थियो उहाँहरूले कतिचोटि मलाई होइन, आउँछु भन्नुभएको छ। उहाँहरू चाहिँ आज आइपुग्नु भयो। तपाईँहरू पनि एक दिन आउनुहोस्, रमाइलो गरौँ। अझै बनिँदैछ। कस्तो के लाग्यो यो जग्गामा यसो भनिदिनुहोस्। भुटानिस भाषामै भन्नुहुन्छ कि तपाईँ नेपालीमा भन्नुहुन्छ कि? मलाई चाहिँ भुटानिस भाषा सिक्नु मन लागिरहेको छ फेरि हो। कुजु जम्बो भन्ने चाहिँ मैले भर्खरै हालैमा सिकेँ, यहाँ आउने दर्शकले सिकाएको हो मलाई। र एक दुई शब्द जाओस् भुटानिस भाषामा यो जग्गाको विषयमा।
मैले कुजम्पो गारालु ते ngachi na bebe teru ngachi gi achuru ro bro khogi te na the te na ngachi gi te organic te promotion bedo me te promotion gi dina lu ngachi achi japchor chi jum bebe ngachi na to te ba na hesi te ani beodulu te ngachi to te ndo na ikhalu me chema gi buna me te ani beodulu ngachi namsema sem gadi ebi te ani beodulu te na the ngachi charo disuya te deube debdolu te the sego nodi bewachin na jen bebe ro khosulo japchor chi be nagi khoragi te community gi denlu te nami sametero chi gi chi japchor da te community improvement gi denlu delen khosu gi te organic vegetables te like organic food organic te drinks te ani gi denlu khosu te promotion gi denlu na te chade do me te ani beodulu ngachi gi te na raw bro se te khogi mingi mapa bewachin te raw se te ngachi gi mo te machogi loju me indi besi chiro te ani beodolo te khogi ani pakka be bedi digi ngache sem gai na o bebe charo nyamo bebe to chi tendo se gi loju chi la. Thank you. Kadinche.
कदिन्छे भनेको चाहिँ धन्यवाद भनेको। मैले दुईटा भाषा बुझेको छु भुटानिसमा। अरू उहाँले बोल्नु भएको तपाईँले बुझ्नुभयो भने चाहिँ कमेन्ट लेख्नुहोस् है। अनि अब यो उहाँले भन्नुभएको भाषा चाहिँ भुटानको राजाले पनि सुन्यो भने चाहिँ यहाँ आउँछ है फेरि। याद गर है केटा हो, हाम्रो केटाले याद गर्नु है। यहाँ फेरि भोलिको दिनमा रब्रोकोमा चाहिँ भुटानको राजा रानी आइसक्यो भनेपछि तिमीहरू नअतालिनु है। तिमीहरू ठ्याक्कै अतालिने काम छैन, म सम्हाल्छु। अरे कुरो बुझ्यो?
बुझ्यो।
ल इन्जोय गर्दै गर्नुहोस् ल।
Okay, thank
उहाँहरूले ल्याइदिएको एकदम लाइट, एकदम लाइट लाग्यो, राम्रो छ यो, हेल्थको लागि राम्रो लाग्यो किनभने लाइट हो नि त है, एकदम ठिक छ।
you. उडाउने माल।
मैले त अघि नै उहाँसँग ल चेस, भुटानिस भाषामा चेस चाहिँ केलाई भन्छ, कसरी भन्छ?
चाप्स चाप्स, चेसलाई चाहिँ चाप्स भन्छ।
चाप चाप बबाल। अनि यहाँ चाहिँ फेरि हाम्रो अर्कै हाम्रो छिमेकी सहयोगी छिमेकीबाट आउनुभएको मेरो मामाउली गाउँ थाहा भइगयो यहाँ उहाँहरू आइसक्नु भएको छ। लासो फ्याफुला। अनि के छ त भन्नुपर्ने तपाईँहरूको विषयबाट?
यो तपाईँको जुन चाहिँ अर्ग्यानिक छ साह्रै हामीलाई उत्तम लाग्यो।
हजुर हजुर, धन्यवाद।
हामी त्यही भनेर आएको हो खासमा चाहिँ।
तपाईँहरू स्पेसली कहाँदेखि भन्नु पर्यो?
तपाईँको ढेँडो, तपाईँको
हामी प्रपर भन्नुपर्दाखेरि चाहिँ हामी सिक्किम रिनक आलिटारबाट हौँ, आलिटार हजुर, आलिटारबाट हौँ।
रिनोक आलिटारबाट। हजुर हजुर हजुर, ल
अनि हामी चाहिँ तपाईँको फलोवर्स हौँ है।
धन्यवाद धन्यवाद।
अब तपाईँलाई फलो गर्दै है, तपाईँलाई पछ्याउँदै, तपाईँलाई नै भेट्ने इच्छा थियो हामी।
उहाँ चाहिँ हाम्रो एक्स पञ्चायत प्रेसिडेन्ट, यङ उमेरमा एक्स भएको
अच्छा अच्छा, एक्स अब फेरि नलड्ने हो त,
अब त्यो समयले बताउँछ है,
लड्छ नि, किन लड्छ?
समयले बताइन्छ, अरूलाई पनि चान्स दिनु पर्यो।
समयले बताउँछ है। मौका सबैको हुन्छ, समय सबै हुन्छ
एकदम राम्रो राम्रो राम्रो। अनि उहाँकोबाट के थियो कि दर्शकलाई
त्यही त हामी तपाईँको त ढुङ्गा, स्पेसली ढुङ्गा पकाएको मासु खान आएको अरूभन्दा पनि बेसी खायो।
खाइयो टेस्ट केही गडबड छ कि?
छैन छैन, एकदम दामी
होइन। हामी त्यसै त अब त्यो तपाईँको भिडियोमा हामी हेर्दै आएकौँ है। अन्त
अघि फर्स्ट आउँदा चाहिँ म नहुँदा चाहिँ अलिक दुःख लागेको।
अलिकति होइन त्यो के अरे त्यो
होइन, फर्किहाल्नु जस्तो लाग्यो कि जस्तो तपाईँ आएर रोनक अर्को भइगयो नि
अँ
त्यसको अब यहाँको माहौल राम्रो भयो नि त होइन। फर्स्टमा आउँदा तपाईँ नहुँदा कि अब त्यो घरमा बाउ आमा नहुँदाखेरि छोराछोरी मात्रै भएको जस्तो भयो
त्यस्तो भयो,
त्यस्तो पनि
नि, त्यस्तो खालको भयो क्या।
त्यस्तो भयो।
फिल भएको थियो हामीलाई त्यस्तो।
तपाईँ आउँदाखेरि हामीलाई पनि थियो कासी अब त्यो मजा आयो क्या, मजा आयो।
मजा आएको। ल
तपाईँको भाउजूलाई हामीले आउने बित्तिकै सोध्यो, खै रब रब भने कुनै कहाँ, तपाईँ कहाँ जानुभएको थियो अघि?
आज बिजुली अफिस गएको थियो तक्दा।
होइन त जाउँ ठाउँ तक्दा गएको छ भन्नुभयो हो।
तक्दा गएको छ भन्नुभयो, आउनुहुँदैछ आउँदैछ अरे भनेर चाहिँ त्यहाँदेखि तपाईँ जस्तो आयो हामीलाई।
एकदम स्पिड आएको नि म त माथिबाट।
होइन, तपाईँलाई त हामी अब यत्रो टाढाबाट आयौँ, अब तपाईँलाई भेट्नु भनेर आएको होइन स्पेसली।
हजुर हजुर हजुर,
अन्त तपाईँलाई नभेटेर हामी जाने थिएनौँ। तपाईँ जति नै बेलुका ढिलो आएको भए हामी तपाईँलाई भेटेर जानेवाला थियो नि त।
एकदमै एकदमै धन्यवाद है तपाईँहरूलाई। र यता पनि हुनुहुन्छ हाम्रो दुईजना फ्याफुलो, तपाईँहरू पनि रिनोक आरिटारै हो एउटै।
हामी एउटै सेम एउटै गाउँमा।
ल के छ आज भनिदिनु पर्ने खासै कुराहरू?
हामीले जुन कुरा सोचेर आयो त्यो मजा हामीले लियौँ, त्यतिमै खुसी छौँ।
हजुर लिनुभयो, धन्यवाद। यता हजुरकोबाट
सेम त्यही हो, हामीले जे सोचेर आएको थियो त्यही नै खुसी नै पाउनु सबैभन्दा ठुलो कुरा हो।
एकदमै धन्यवाद।
तपाईँले जुन चाहिँ प्रोभाइडहरू जति पनि गरेको थियो त्यो कुराहरू चाहिँ हामीले यसो सोच्यौँ रहेछ।
पुगेँ त यहाँ रक ब्रोले इन्टरभ्यू लिएको छ हाम्रो कि, त्यहाँ रक ब्रोको खोलेर हेर्नु त्यहाँ लाइभ आइरहेको छ।
यहाँनिर चाहिँ हामीले अब ढुङ्गामा पकाएकोहरू है खायौँ है। अब अर्ग्यानिक भन्छ, हामी ढुङ्ग्रोहरू पनि तानिरहेकै छौँ है।
ढुङ्ग्रोको टेस्ट ठिकै छ।
एकदम एकदम दामी छ, हामीले अहिले तानि नै रहेको छौँ भने।
एकदम दामी भयो, दामी दामी।
ल ल ल ल, इन्जोय गर्नु हुँदैछ। ल सिक्किमको धेरै दर्शकहरू आउनुहुन्छ, उहाँहरूको गाउँबाट त धेरै आइसक्नु भयो।
हजुर एकदम एकदम।
हामी आइटोबाट proper.
हाम्रो पेम्पा शेर्पाकै गाउँ पर्छ क्या, Pempa Sherpa साथी भनौँ, उहाँको गाउँ पर्ने रहेछ।
Yes, exactly,
र म एक दिन फेरि तपाईँहरूपट्टि घुम्दै आउँछु।
definitely definitely, welcome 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 तपाईँलाई,
ल ल, सिक्किमको साथीहरूलाई त एकदम धेरै माया छ।
तपाईँले हाम्रो फोन नम्बर लिनुहोस्, हाम्रोमा नै आउनुहोस् ल।
ल लिँदै गर्नुहोस् ल।
welcome छ तपाईँलाई, एकदम welcome. हवस्।
ल है साथीहरू, अब त तपाईँहरूलाई म पर लिएर जानेछु है उहाँहरू भएकोमा। यहाँ अब हाम्रो यही 5 नम्बरमा आइसकेको छौँ, उहाँहरू पनि हुनुहुन्छ। ल सो फ्यापुलो, ल कहाँदेखि भन्नुभयो आसिङ तपाईँ?
हामी सिक्किमबाट।
खासमा त सिक्किम हो।
सिक्किम हो। खास चाहिँ सिक्किम कहाँनिर हो?
म चाहिँ सिक्किम, ऊ चाहिँ राबङमा, म चाहिँ यहाँ तक्दाकै हो।
क्यान्टोनमेन्टको हो?
तक्दा हजुर, क्यान्टोनमेन्ट तल उयसकै पर्छ।
ल अनि यता चाहिँ राबङ्ला। के कसो छ त आजको यहाँको?
आजको ठिकै छ, राम्रै लाग्यो।
केही छ कि भन्नुपर्ने दर्शकलाई आज?
हामीलाई चाहिँ यहाँ आउनु मन थियो होइन पुरा, तर आयो खुसी लाग्यो।
आज चाहिँ बल्ल बल्ल टाइम निकाल्नु पाएर
हजुर,
सेकुवा चाहिँ दामी है,
नानीको
ढुङ्गामा पोलेको चाहिँ ठिक रहेछ।
दामी दामी सेकुवा चाहिँ दामी।
एकदम।
धन्यवाद। अनि के अर्डर गर्नुभयो? ढेँडो
अहिले एकछिनमा हाम्रो फेरि मान्छे आउँदैछ पछाडि।
ढेँडो
अझै आउँदैछ?
ढेँडो अर्डर गर्नु भनेको के, हेर्नुहोस् न हाम्रो भाइहरू आउँदै थियो, खोइ कहाँ भन्यो दादा, कहाँको छ भन्यो, कुनै कहाँनिर गाडी उकालो गयो यहाँ तपाईँकोमा बाटो नचिनेर गोलेको दाजु कुनै कता गयो अरे, तिनीहरू आइदिनु न भन्दैछ, कता हो अब
गोलेको दाजुको घर हो कि कहाँनिर के गाडी उकालो
के भएछ के भएछ?
हामी पनि चिन्दैन,
बाटो चिनेन रहेछ कि।
ल म मिलाइहाल्छु अहिले एकछिनमा।
गोलेको दाजुको घरको जानेपट्टि कता पस्यो भन्दै थियो।
ए ल म फोन गर्छु, म फोन गर्छु।
आइदिनु भन्दै थियो कता, अब उसले त चिन्दैन, ऊ सिक्किमको मान्छे, यहाँ बाटो राम्रो चिन्दैन, हामी त सोध्दै आएको।
ल ल ल ल, जे होस् उहाँहरू सही सलामत आइसक्नु भएको छ। म फोन गरेर त्यो मिलाइहाल्छु। फोन गर्नुहोस् त, म कुरा गर्छु।
हुन्छ हुन्छ हुन्छ
फोन गरिदिनु।
फोन गर्नुहोस् न, म कुरा गरिहालेँ।
ए हुन्छ,
ल साथीहरू हवस्।
तपाईँसँग बात गर्नु भन्दै।
आज हाम्रो आखे पनि आइपुग्यो आज ढेँडो खानु। कस्तो के भएछ आखे ढेँडो?
ठिकै छ, राम्रो लाग्यो,
याकुलाको सुप कस्तो भएछ?
मिठो छ।
मिठो छ। के ल्याउँ आखे?
अब भयो मलाई त यति नै अघायो
धेरै भयो होला ढेँडो नखाएको,
भयो होला 5-6 वर्ष भयो।
5-6 वर्ष भयो। घरमा बनाउँदैन?
बनाउँदैन हामी त, कोदो रोप्दैन, आँटाको चाहिँ खान्छ।
उहिले उहिले त भयो भनिन्जेल पाउँथ्यो है,
ढेँडो चाहिँ आज चाहिँ अलिक पानी बेसी भएर अलिक गिलो भएछ।
अलिकति गिल्लो भयो, पानी बेसी। अन्त उहिले सक्दै खायो,
खायो खायो मकैको, कोदोको, फापरको।
उहिले त्यही मात्रै पाउने, यो बगडा चामल नपाउने ठाउँमै।
जिब्रोमा टेस्ट त छ नि।
तपाईँ कति पुग्नुभयो उमेर?
मैले भेट त पुगेको छैन, 78।
आम्मामा, उहिले गजबले ढेँडो खाएको थियो र पो 78मा पनि थिए, यङ छ त बाजे। आफै रोपे खायो है उहिले चाहिँ। त्यति बेला मासु त बेला बेला मात्रै, बेसी चाहिँ
अहिले जस्तो चाहिँ सुँगुर गाउँमा काट्यो भने थियो भने घरमा त यस्तो पाउँदैन थियो।
गुन्द्रुक चाहिँ बेसी पाउने
गुन्द्रुक किनामा
ढेँडो खुवाइ।
ढेँडो खुवाइ कालो दाल
कालो दाल। आज के के खानुभयो त?
तुम्बा खाए,
टङमा कति ढुङ्ग्रो?
धेर त सकेन, दुई ढुङ्ग्रो चाहिँ खायो।
केही भएन?
अब फेरि अर्को वाला थप्ला जस्तो पनि छ।
आशा उसे केही भएन, छिरिक गरेन।
गरेन।
अप्पै के भएको?
टाउको पनि हाल्दैन।
उहाँ एक भए त ढल्यो त।
होइन, म त सधैँ हाटै खान्छु त, आज ढुङ्ग्रो यहाँ मात्रै फर्स्ट तानेको।
कस्तो रहेछ ढुङ्ग्रो चाहिँ?
ढुङ्ग्रो ठिकै छ, ठिकै छ, कलिलो
ठिकै छ, कलिलै छ है, केही पनि भएन अरे।
केही पनि भएन।
कोदो फेल, कोदो फेल भयो।
हो त फेल भयो।
यता चाहिँ चाङ हो,
छोरी हो मेरो, छोरी नि भा उता
छोरी हो। ए उता चाहिँ ज्वाइँ हिसाब हो। यहाँ हाम्रो मेमे चाहिँ ज्वाइँ हो। उहाँ तपाईँको कतिजना हो छोरी?
हो। खै मेरो त एकै दर्जन, एउटै हो,
एकैजना मात्रै हो।
एक दर्जन, एकैजना।
पहिला खाएको यता ढेँडो
हजुर, बेला बेला खान्छ घरमा।
कसले बनाउँछ?
मैले ऊ आप्पाले,
ढेँडो त म बनाउँछु नि,
तर उयसको आँटाको।
आँटाको भुँडी दुख्दैन आँटाकोले?
कहाँ दुख्छ, चामल हाल्नुपर्छ अलिक हो। चल चामल पकाएर ढेँडो ओढालिएपछि त कुखुराको यस्तै ग्रेभी बनाउनुपर्छ, दामी भइहाल्छ नि।
दामी। बेलुका कि दिउँसो खान्छ?
त्यो त टाइम छैन, कोही बेला खानु मन लाग्छ जति बेला भए पनि।
बाउ छोरी
ज्वाइँ छ, नाति छ।
नाति पनि छ। यता हाम्रो फौजी साहबले के खाइयो आज?
ढेँडो दामी, गाउँको याद पो आयो।
कस्तो भयो? यता हाम्रो मल्लीबाट
उहिले खाएको पनि याद आएछ
उहिले खाएको साँच्चै त हामीले पहिला खान्थ्यो नि, त्यो याद आयो।
है, तपाईँ मल्ली,
मल्लीबाट
भयो होला।
मल्लीबाट मजै आयो आज।
मजा आयो।
ए साँच्ची भन्दा पनि कम्पनीको साथीहरू आउने अरे,
अलिकति सुप मात्रै हालिदिनु।
सन्डे आउँछ कि कम्पनीको साथीहरू।
के भनिराख्ने भनिराखौँ न केटाहरूलाई।
हामीलाई त अरू केही पनि चाहिँदैन, ढुङ्ग्रो, देशी कुखुराको सुप,
याकुलाको सुप।
अन्त उयो ढेँडो। ल
ल ल ल
ढेँडो चाहिँ के को, कोदोको कि फापरको कि?
त्यति मात्रै, तिनवटा मात्रै। कोदोको नि हौ, मेरो कम्पनीको साथीहरू
ए
आखे फापरको चाहिँ फुलौरो खान्छ है।
आउँदैछ त।
फुलौरो आलु
रोटी पनि खान्छ,
रोटी पनि खान्छ, ढेँडो पनि खान्छ।
फापरको योभन्दा खतरा अरे नि फापर त झन्
हो त,
फापरको त पाउँदैन नि हौ,
प्रोटिन बेसी अरे। यहाँ छ नि फापर पिठो ढेँडो।
छ है। फापरको पिठोलाई त डल्लो डल्लो रोटी बनायो भने दामी हुन्छ, दामी। लु मेरो साथीहरूले अस्तिदेखिको सोध्दै थियो कि यो के भन्छ, यो के भन्छ, यो तपाईँको यसमा ढुङ्गा झरेको छ, अब आउँदा हुन्छ है?
ढेँडो पनि
हुन्छ अब खै त आएको आएकै छ।
होइन, आउँदा हुन्छ त होइन, मैले देखिहालेँ अहिले पनि होइन। सन्डे हामी
ल आउनुहोस् न।
सन्डे आउँछौँ।
यहाँ चाहिँ हाम्रो गाउँकै आखे अनि उहाँको छोरी। ल लिँदै गर्नुहोस्, केही ल्याइदिउँ?
परेन।
केही परेन। ल अनि यहाँ चाहिँ छ हाम्रो फेरि लामा मेमेहरू गान्तोकबाट है। ल सो मामे कुजु जम्बो
अलिकति यो साङ्गुला
तसिडिले तसिडिले तसिडिले। यता फेरि अघि दिउँसो चाहिँ भुटानबाट आएको थियो कि, मैले आजकल सिकेको छु भोटे भाषा। कुजु जम्बो ल
भोला टासिदेले एकदम
कस्तो के भयो केटाहरूले ढेँडो?
एकदम दामी,
दामी, एकदम सुप पनि दामी, ढेँडो पनि दामी, लोकल डल्लेसँग हो, मजाले खाइदियौँ हामीले चाहिँ।
ठिक छ। हात चाट्दैछ त साथीले, पुरै चाटेको।
हात चाटेर खाइदियौँ एकदम।
गान्तोक कहाँ अरे घर चाहिँ?
डेभलपमेन्ट एरिया को चाहिँ देउरालीको हुनुहुन्छ यता, हामी डेभलपमेन्ट
डेभलपमेन्टबाट आएको। डेभलपमेन्ट। यता चाहिँ देउराली, यता फेरि अर्को एक भाइ फेरि नि छ, ऊ उहाँ पनि मेमे नै हो।
देउराली, हामी देउराली मेमे हो, मेमे हो
तपाईँहरू सबै मेमे?
हामी एउटै एउटै हो।
यहाँ नानीलाई सोध्दैन के खायो भनेर,
हामी चाहिँ होइन।
ओहो नानु के खायो आज?
ढेँडो खायो भन्यौ न, उयो यता हेर न, यता हेरेर भन्यौ न।
खै ढेँडो खायो। यहाँ चाहिँ हुनुहुन्छ फेरि तक्दा क्यान्टिमेन्टबाट। तक्दा क्यान्टिमेन्टबाट यता के खानुभयो आन्टी आज?
हजुर,
के खानुभयो?
के भन्नु
धानको चामल।
हजुर, ठिकै छ त, मिठो लाग्यो।
कस्तो भएछ सुप? ठिकै छ।
हजुर, मिठो लाग्यो।
यता खोइ सकेन ढेँडो खानु?
सकेन, ऊ साह्रो परेको हो क्या, हो कि के हो कुनि,
के परेछ?
बानी छैन क्या हो।
बिस्तारै खान्छ अरे हौ, साह्रो परेको होला हौ खानु।
ए
तोङबाले भेट्यो कि कता हो?
सुप ल्याइदिउँ?
सुप ल्याउनु पर्छ अलिकति।
म त यो झापामा पुरा खाएको नि त।
झापामा खाएको।
हजुर, ए हामी त ढेँडो मात्रै खाएर यहाँ बिहा भएर आएर चाहिँ कति झापाली।
झापाली परेको हौ तपाईँ? झापाली।
हजुर, यसो त हामीलाई त यस्तो धानको चामल मात्रै खानु दिनु हुन्थेन बाउले, खाली फिटेर खाली।
लु ल ल साथीहरू, यहाँ हाम्रो आन्टी आउनु भएको छ झापाबाट। के छ त भनिदिनु पर्ने?
हजुर, खै ठिकै छ, घुम्न आएको छौँ होइन।
केही भनिदिनु छैन।
हजुर, अब भन्नु त के, अब घुम्न आएको छौँ।
नेपालको साथीहरूलाई के छ भन्नु?
अब के छ र भन्नु, अब हामी खाना खाँदैछौँ, घुम्न आएको छौँ होइन।
तपाईँहरू घुम्न आउनुहोस् एकपल्ट यहाँ है।
जग्गा कस्तो छ लाग्छ?
यहाँ।
जग्गा ठिकै लाग्यो।
ठिकै लाग्यो।
हजुर हजुर, यतै
अब यतै सुताइ भयो आज, गइ भएन।
खै गाडी बिग्रियो।
खतमै पाऱ्यो नि है, खतमै पाऱ्यो नि।
खतमै पार्यो।
आज जुरेर खायौँ।
अब ड्राइभर होइन हौ, गाडी चाहिँ रनिङ कन्डिसनमै छ,
जुरेछ आज। कसले अरे अघि त्यो तपाईँले
ड्राइभरले पो आँटै गरेन त कुदाउनु,
भूत त छैन यो गाडीमा भन्थ्यो त्यो त अघि।
चुडेल चुडेल।
चुडेल अरे, चुडेलले चाहिँ कुद्नु नदिएको।
चुडेलले कुद्नु नदियो,
खै म
कसले खालि होइन हेर्नु, खालि
त्यत्तिकै त हुने हो त।
अन्त मैले त मजाले कुदाएँ होइन।
चुडेल हेर्छु,
फेरि मजाले कुदायो
चुडेल हेर्छु, चुडेल हेर्छु भन्नुहुन्छ कि न कसै थियो कि त्यस्तो केही अब बहिनीहरू दिदीहरू कोही त्यस्तो भएको थियो कि है, त्यो भएर न भाइलाई पछ्याएको हो कि
होइन। उहाँलाई हौ दशाग्रहले कतै कुटकुटायो कि भेट्यो कि भन्ने चाहिँ हाम्रो विचार।
चुडेलले। त्यो
अन्त खोइ मैले त मजाले कुदाएँ त त्यो गाडी।
अन्त अब हामी त उत्रेर हिँड्नुन्जेली भएको नि हौ, डर लाग्यो नि गाडी त पछाडि
मजाले कुदायो त फेरि।
तपाईँले 3 नम्बर हालेको थियो, 1 नम्बर नहालेर।
सर्ने।
होइन, त्यो भाइले कुदाउँदा है उयो बबलिङ पुरा भएको थियो।
यस्तो भयो, यस्तो भएर गएको
तपाईँले कुदाउनु त्यस्तै भयो।
खोइ
त्यसै
म त ओइ भाइ
मैले
भाइले अर्को भाइ
कस्तो रोक है, त्यहाँ डर्छस् बिलबाट भनेर भनेको, फेरि त्यो नडराइ लिएर आयो त्यहाँदेखि
माथिसम्म चाहिँ पुऱ्याइदिन्छु, यहाँदेखि सक्दिनँ भने नि त उसले फेरि अर्को भाइले यहाँसम्म ल्याइदियो है, त्यस्तो भयो।
त मजाले कुदाएँ त अन्त।
कुदायो त त्यत्रो है, मजाले कुदिरहेछ त गाडी।
गाडी ओके छ हौ तपाईँहरूको, त्यो मनको डर मात्रै हो।
त्यो भएको हौ सायद।
लु खाउँ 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 खाउँ।
भोलि बिहान चाहिँ अब 8 बजी।
डरसरी भयो नि हामीलाई त।
ल।
अलिकति।